मञ्चमा आमन्त्रण गर्दछौँ।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालक द्वय मनिषा अर्याल र सञ्जय अर्यालज्यू र महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा खुल्ला तीज गीत प्रतियोगिता एवं दरखाने कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका एवं एक कालिका पुस्तकालयका अध्यक्ष श्री श्यामप्रसाद अर्यालज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि महिला नेत्री नेपाली काङ्ग्रेस गण्डकी प्रदेश उपसभापति एवं गण्डकी प्रदेश सभा सदस्य आदरणीय दिदी कल्पना तिवारीज्यू, त्यस्तै गरी आजका विशिष्ट अतिथि भिरकोट नगरपालिकाका अभिभावक नेपाली काङ्ग्रेसका श्रद्धेय नेता भिरकोट नगर प्रमुख गोविन्द कुमार कर्मचारीज्यू, त्यस्तै गरी मञ्चमा आसन ग्रहण गर्नुभएको विशिष्ट अतिथि नेपाली काङ्ग्रेसकी महिला नेत्री भिरकोट नगरपालिका उपप्रमुख आदरणीय भगवती रेग्मी अर्यालज्यू, त्यस्तै गरी मञ्चमा आसन ग्रहण गर्नुभएका यस पुस्तकालयका पूर्व अध्यक्ष गङ्गाराम अर्यालज्यू, कालिका उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक वीरबहादुर छेत्रीज्यू, निर्णायक मण्डल राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान स्याङ्जाका अध्यक्ष नेत्र खड्काज्यू, त्यस्तै गरी पब्लिक आवाजका सम्पादक अमृत अर्यालज्यू, त्यस्तै गरी स्मार्ट अखबारका सम्पादक नारायण कोइरालाज्यू, त्यस्तै गरी दरौखोला मिडियाकर्मीका सञ्चालक एवं आजको यस कार्यक्रमका मिडियाकर्मी जीवन अर्यालज्यू, त्यस्तै गरी युट्युब च्यानल मार्फत हाम्रो कार्यक्रमलाई सबैको जनजनमा पुर्याउन यहाँ खट्नुभएका रिबन विश्वकर्माज्यू, वाद्यवादनमा सहयोग गर्ने वाद्यवादकज्यूहरू, त्यस्तै गरी दहथुम प्रहरी चौकीका प्रमुख प्रमोद कडेलज्यू, विभिन्न आमा समूहबाट यस कार्यक्रममा सहभागी भई यस कार्यक्रमको शोभा बढाउनको निम्ति यहाँ पाल्नुभएका सम्पूर्ण श्रद्धेय आमा दिदीबहिनीहरू र यस कार्यक्रमलाई सफलता बनाउनको निम्ति यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धालु सहयोगी मनहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र भिरकोट नगरपालिका वडा नम्बर 7 को तर्फबाट र यस कालिका पुस्तकालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। लामो समयसम्म पुस्तकालयका गतिविधिहरू भएका थिएनन्। यस वर्षबाट हामीले केही जमर्कोको सुरुवात गरेका छौँ। हाम्रा परम्पराहरूलाई जोगाउनका निम्ति, हिजोका हाम्रा संस्कारहरूलाई संस्कार र संस्कृतिको जगेर्ना गर्नका निम्ति एउटा नयाँ कार्यको चाहिँ सुरुवात भएको छ र यस कार्यको सुरुवातका निम्ति लाग्नुहुने यस पुस्तकालयका अध्यक्ष एवं सञ्चालक गर्न चाहन्छु। र यस पुस्तकालयको लामो इतिहास रहेको छ। यस क्षेत्रको शैक्षिक उपलब्धिका निम्ति यस पुस्तकालयले खेलेको भूमिका हामी जो कोही नयाँ पुस्ताहरूलाई थाहा नहुन सक्छ। र यो पुस्तकालय कालिका क्याम्पसमा स्थापना भएको होइन, यसको आफ्नै भूगोल छ, यसको आफ्नै जमिन छ र यो पुस्तकालय बनाउनको निम्ति, कालिका क्याम्पस बनाउनको निम्ति पुस्तकालयले जग्गा उपलब्ध गराएको कुरा यहाँहरू सबैलाई म अवगत गराउन चाहन्छु। निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने नाराका साथ आज 17औं राष्ट्रिय पुस्तकालय दिवस पनि हो र सोही दिवसका दिन हामीले यस कार्यक्रम आयोजना गरेका छौँ। यसका निम्ति पनि हामीले यस पुस्तकालयको महत्त्वलाई आगामी दिनहरूमा अझै थप तरिकाले अगाडि बढाउनुपर्छ भन्ने हामी सबैले बुझेका छौँ। म यस पुस्तकालयको पुरानो इतिहास संक्षिप्त रूपमा यहाँहरू सबैलाई जानकारी गराउने अनुमति चाहन्छु। साबिक मेलटारी पञ्चायत छँदै गर्दा पल्लाधर अर्यालकी श्रीमती बद्री शिलाले एउटा ठाँटी स्थापना गर्नुभएको थियो यस स्थानमा, जसलाई हामीले तातले बुढा भनेर विशेष गरी चिनिने गरिन्छ। उहाँले एउटा ठाँटी स्थापना गर्नुभएको थियो र त्यही ठाँटी भएको ठाउँमा 2011 सालमा त्यो ठाँटीको स्थापना भएको थियो भने त्यही ठाँटी स्थापना भएको ठाउँमा 2021 सालमा कालिका प्रावि विद्यालयको स्थापना भएको थियो। कालिका प्रावि विद्यालयको स्थापना पश्चात पुस्तकालयको पनि अवधारणा आयो र तत्कालीन शिक्षाप्रेमी स्वर्गीय हुनुभएका स्वर्गीय प्रेमनारायण अर्यालको अध्यक्षतामा 2026 सालमा यस पुस्तकालयको चाहिँ स्थापना भएको थियो। तत्कालीन सामाजिक व्यक्तित्वहरू र राजनीतिक व्यक्तित्वहरू भविलाल अर्याल, मित्रलाल अर्याल, काशीराम अर्याल, शोभाकान्त अर्याल, दुर्गा राई लगायतका सम्पूर्ण स्वर्गीय व्यक्तित्वहरूलाई एकपटक मैले यस मञ्चबाट हार्दिक सम्मान र श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, जसको सक्रियतामा यस पुस्तकालयको सुरुवात भएको थियो र त्यो पुस्तकालयको सुरुवातमा सुरु गर्नुभएका केही व्यक्तिहरू अझै पनि हामी समक्ष हुनुहुन्छ। उहाँहरूप्रति पनि मैले विशेष आभार व्यक्त गर्न चाहन्छु। गङ्गाराम अर्याल, बोधप्रसाद अर्याल, शिवप्रसाद रेग्मी, ओमराज हमाल लगायतका व्यक्तिहरूलाई हामीले हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। स्वर्गीय काशीराम अर्यालले लामो समयसम्म यस पुस्तकालयको रेखदेख र सञ्चालनको निम्ति अहम भूमिका गर्नुभएको थियो र पुस्तकालय सञ्चालनमा उहाँले शैक्षिक क्षेत्रमा पनि काम गर्नुहुन्थ्यो र पुस्तकालय सञ्चालनको निम्ति उहाँले लामो समयसम्म कालिका पुस्तकालयलाई सञ्चालन गर्नको निम्ति सहयोग गर्नुभएको थियो। तत्कालीन राजनीतिक परिवेशमा पञ्चायत विरुद्धका गतिविधिका आन्दोलनहरू यसै पुस्तकालय मार्फत सुरुवात हुने गर्दथे र 2046 सालको प्रजातन्त्र प्राप्तिका निम्ति यस पुस्तकालयको अहम भूमिका रहेको छ। त्यस पश्चात 2053 सालसम्म निरन्तर यसै ठाउँमा चाहिँ यस पुस्तकालयको कुराहरू हामीहरूलाई जानकार भएको छ र 2053 सालमा पुस्तकालय कालिका स्कुल पारिसरिसकेपछि पुस्तकालय संरक्षणका निम्ति कोही नभएको हुँदा पुस्तकालय फोहोरी भयो र त्यस पश्चात 2053 सालमा यस पुस्तकालयका केही पुस्तकहरू सहित पछि हामीले चाहिँ कालिका माध्यमिक विद्यालयमा यहाँका सामग्रीहरू सार्यौँ र त्यसपछि 2069 सालमा फेरि यस पुस्तकालयको अभाव खड्कियो र गङ्गाराम अर्यालको नेतृत्वमा 7 कार्य समिति बनेर हामीले पुनः चाहिँ पुस्तकालयको सुरुवात गऱ्यौँ र 2078 सालमा गङ्गाराम अर्यालको नेतृत्वमा पुस्तकालय भयो र तत्कालीन सामाजिक विकास मन्त्री माननीय मेखलाल श्रेष्ठज्यूलाई पनि म यसै मञ्च मार्फत सम्झन चाहन्छु। उहाँले 2 लाख रुपियाँ सामाजिक विकास मन्त्रालय मार्फत सहयोग गरेर हामीले पुस्तकालयको पुनर्स्थापनाको सुरुवात गरेका थियौँ र माननीयज्यू आज यहाँ हुनुहुन्न, पूर्व माननीयज्यू, र उहाँलाई पनि मैले यसै मञ्च मार्फत हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। त्यस पश्चात 2078 सालमा पुनः यस पुस्तकालयको नयाँ कार्य समितिको स्थापना भयो, जसको अध्यक्षता आज पनि श्यामप्रसाद अर्यालज्यूले गर्नुभएको छ र उहाँले पुस्तकालयको पुनर्स्थापना सँगसँगै पुस्तकालयलाई हामीले यसलाई संरक्षण गर्नका निम्ति, जोगाउनका निम्ति, हाम्रो परम्परा र संस्कृतिको जगेर्ना गर्नको निम्ति पनि यस पुस्तकालय आवश्यक छ। यस तीजगीत कार्यक्रममा केही कार्यक्रम गरौँ भन्नुभयो, बैठक राख्नुभयो र त्यसैको खगस्वरूप आज हामी सबैको यहाँ उपस्थित भएको छ र तीजको शुभकामना आदान प्रदान सँगसँगै परम्परागत शैलीको तपाईँको तामाको गाभा अनि हाम्रै चाहिँ गाउँठाउँमा उत्पादन भएको भैँसीको घिउ सहितको हामीले दरखाने कार्यक्रम गरेका छौँ। आजकल दरखाने कार्यक्रम अत्यन्तै भड्किलो र झड्किलो हुँदै गएको छ। होटलहरूमा बस्ने तपाईँको चाहिँ माछा मासु नभई दर्ना खाने खालका प्रविधिहरू छन् र हामीले पुराना सामग्रीहरूलाई बिर्सँदै गएको बेला हामीले यसको पनि परम्परागत हिसाबले जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ, यसको पुस्तान्तरण गर्नका निम्ति हामीले सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यको साथ आजको यस कार्यक्रम हामीले सुरुवात गरेका छौँ र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सहयोग गर्नुहुने विशेष गरी भिरकोट नगरपालिकाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, नगर प्रमुखज्यू र उपप्रमुखज्यूप्रति, जसलाई हामीले कार्यक्रमको प्रस्ताव लिएर जाँदा आवश्यक आर्थिक, नैतिक, भौतिक सबै खालका सहयोग गर्नको निम्ति हामीहरू तयार छौँ। भिरकोटको एकमात्र पुस्तकालय जसलाई तपाईँहरूले संरक्षण गर्न लाग्नु भएको छ, कुनै पनि कुराहरूको कमी हुन तपाईँहरूलाई दिने छैनौँ। कार्यक्रमको सुरुवात गर्नुहोस् भनेर हामीलाई हौसला प्रदान गर्नुभयो। त्यसका निम्ति म विशेष गरी भिरकोटका प्रमुख र उपप्रमुखप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले यो सिमानामा रहेको वडा र सिमानामा रहेको पुस्तकालय, हिजो यहाँ स्थापना भएको कालिका चाहिँ विद्यालय आज चाहिँ पुतली बजार 13मा सर्दै गर्दा यो पुतली बजार, अरुण चौपारी र भिरकोटको सङ्गम स्थानमा रहेको हुनाले हामीले तिनैवटा पालिकाका प्रमुखहरूलाई चाहिँ अपिल गरेका थियौँ, अनुरोध गरेका थियौँ। उहाँहरू तिनैजनाले यस कार्यक्रमको निम्ति सहयोग गर्नुभएको छ। त्यसकारण पुतली बजारका नगर प्रमुख र उपप्रमुख, त्यस्तै गरी अरुण चौपारी गाउँपालिकाका प्रमुख र उपप्रमुख दुवैजनालाई हामीले हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र हरेक समाजका निम्ति अप्ठ्यारो परेको बेलामा सहयोगार्थको निम्ति खटिँदै आएको हुमा फाउन्डेसनले पनि यस कार्यक्रमलाई सफलताको निम्ति चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी बलमाटा युवा क्लबका भाइहरू जसले चाहिँ यस क्षेत्रमा नेपालमै बसेर विभिन्न ठाउँमा रोजगार गर्नुभएको छ, उहाँहरूले पनि यस कार्यक्रमको भव्य सफलताका निम्ति सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि मैले विशेष सम्मान प्रकट गर्न चाहन्छु। र यो ब्यानरमा देखिएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जसलाई हामीले छेउमा टाँगेका छौँ र ब्यानरमा नटाङ्गिएका व्यक्तित्वज्यूहरू पनि जसले यस कार्यक्रम सफलताको निम्ति सहयोग गर्नुभएको छ, आर्थिक हिसाबले, नैतिक हिसाबले र भौतिक हिसाबले सहयोग गर्नुभएको छ, उहाँहरू सबैप्रति मैले उच्च सम्मान व्यक्त गर्दै आजको यस कार्यक्रम अत्यन्त सफलतापूर्वक सफल गराउनु भएको छ। निर्णायक मण्डलहरूलाई निष्पक्ष रूपमा तपाईँहरूले निर्णय गरिदिनुको निम्ति मैले यसै मञ्चबाट अनुरोध गर्दै तपाईँहरूले यो संस्कृतिको यो तिजको जगेर्ना गर्ने तपाईँहरूले हो। पुराना आमाहरूलाई पनि मैले देखिराखेको छु, हजुरहरूले नयाँ बुहारीहरूलाई हिजोका तपाईँहरूका कला, हिजोका तपाईँहरूका वेदना, तपाईँहरूका समस्याहरूको बारेमा पुस्तान्तरण गर्ने तपाईँहरूको गुण तीज गीत हो, मौलिक तीज गीत थियो। अनि त्यो बेलाको रोदन, त्यो बेलाका वेदना, त्यो बेलाको संस्कृति जसरी तपाईँहरूले जगेर्ना गर्नुभएको छ, त्यो हजुरले तपाईँका छोरीहरूलाई, तपाईँहरूको बुहारीहरूलाई त्यो पुस्ता हस्तान्तरण गर्नुपर्छ। त्यसैले मौलिक खालका गीतहरू प्रस्तुत गरेर आफ्नो कला, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको निम्ति सम्पूर्ण दिदीबहिनीहरूलाई प्रेरणा मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, मिडियाकर्मी, सुरक्षाकर्मी, आमा क्लबका सम्पूर्ण चाहिँ आमा दिदीबहिनीहरू, बाघहरू, सम्पूर्ण चाहिँ युवा क्लबका साथीहरू, विद्यार्थी भाइ बहिनीहरूको पनि राम्रो उपस्थिति रहेको छ।
यो पाइएन होइन?
सम्पूर्णलाई यस कार्यक्रममार्फत हार्दिक स्वागत गर्दै मेरो भनाइ यहाँ अन्त गर्दछु। हस्त धन्यवाद। जय नारी, जय तीज।
धन्यवाद स्वागत मन्तव्यका लागि।
सञ्चालिका द्वय ज्यूलाई यस सभ्य अनि भव्य तीज गीत कार्यक्रम जुन श्री कालिका पुस्तकालय भिरकोट नगरपालिका 7 बलमाटाले आयोजना गरेको छ, यो कार्यक्रममा सभाध्यक्षको रूपमा बस्नुभएको सभानायकज्यू, कार्यक्रममा उपस्थित हुनुभएका, विराजमान हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगणहरू र मञ्चमा आसीन हुनुभएका विभिन्न तह र तबकामा कार्यरत हुनुभएका व्यक्तित्वहरू, मञ्च अगाडि आसन गरिरहनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज राष्ट्रिय पुस्तकालय दिवसको दिन पारेर यसरी कालिका पुस्तकालयले नेपाली चेलीहरूको महान चाड तीजको अवसरमा तीज गीत प्रतियोगिता एवं दरखाने कार्यक्रम राखेकोमा यस कार्यक्रममा श्री कालिका माध्यमिक विद्यालयको तर्फबाट मैले आफ्नो केही मन्तव्य राख्न समय पाएकोमा म आफूलाई भाग्यमानी ठानेको छु र म आयोजक टिमलाई नमन गर्न चाहन्छु। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा कालिका माध्यमिक विद्यालय र श्री कालिका बहुमुखी क्याम्पस छुट्टै छुट्टै संस्थाहरू भए पनि म आज कालिका बहुमुखी क्याम्पस र कालिका उच्च माविको विभिन्न च्यालेन्जेसहरूको बारेमा म भन्न गइरहेको छैन। त्यो कुनै अन्य कुनै प्लेटफर्ममा म त्यो कुराहरू राख्नेछु। तर आज नेपाली चेलीहरूको यो महान पर्वमा हामी रमाउने, खुसियाली हुने दिन हो। हाम्रो यस संस्थाको अध्यक्षज्यूले यहाँ चहलपहल अलिक कम भयो, त्यसकारण कम्तीमा एजुकेसनल एक्टिभिटिजहरू अगाडि बढाउनको लागि पनि यहाँको लाइब्रेरीलाई अगाडि बढाउनुपर्छ, के गर्ने होला भन्ने सरसल्लाहमा जुट्नुभयो र हामी सुस्ताएको यो लाइब्रेरीलाई हामीले मूर्त रूप दिन सक्छौँ र यसलाई भोलिका दिनहरूमा डिजिटल्ली त्यो प्रविधिको पनि विकास गरेर हाम्रा भाइ बहिनीहरूलाई राम्रो ज्ञान दिन सक्छौँ, प्रविधिमा पनि अगाडि लान सक्छौँ भन्ने हाम्रो सरसल्लाह भएको छ। सोही अनुसार हामीले यो पुस्तकालयलाई अगाडि बढाउने यो जमर्कोको साथमा चेलीबेटीहरूको माझमा उहाँहरूको गीत, उहाँहरूको दुःख, उहाँहरूको वेदना, हुन त हामीले तिनवटा शीर्षकमा गीत रचना गर्न दिएका थियौँ। सम्पूर्ण प्रतियोगीहरूको गीत सुनेर निकै नै खुसी व्यक्त गर्न चाहन्छु। यद्यपि हाम्रो अनरेबल व्यक्तित्वहरूले मूल्याङ्कन गरिराख्नु भएको छ, उहाँहरूले दुधको दुध पानीको पानी निकाल्नुहुनेछ। म एकदमै नजिकबाट चिन्छु उहाँहरूलाई, उहाँले कुनै भेदभाव गर्नुहुने छैन भन्ने त्यो शुभकामना म व्यक्त गर्न चाहन्छु।
त्यसकारण यहाँहरूको क्रिएसन उत्कृष्ट लागेको छ मलाई। यति धेरै महिलाहरूको सशक्तिकरणको बारेमा क्रिएसन यहाँ व्यक्त गर्नुभयो, प्रेजेन्टेसन गर्नुभयो, महिला हिंसाको बारेमा प्रेजेन्टेसन गर्नुभयो। त्यति मात्रै होइन, अहिले समाजमा भएका घटित घटनाक्रमहरूलाई पनि प्रस्तुत गर्नुभएको छ। कृषिको सन्दर्भमा सबैभन्दा बढी योगदान दिनुपर्छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। समयको पाबन्दीले गर्दा म अन्य कुराहरू भन्नुभन्दा पनि आजको यस विशेष कार्यक्रममा शुभकामना दिन चाहन्छु। कार्यक्रम सफल होस्, सफल पनि भइरहेको छ। अन्तिमसम्म यहाँहरू एकदम खुसीको साथ बसिदिनु हुनु र हामी सबै मिलेर यो आजको कार्यक्रम सफल बनाइदिउन म अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालिका बहिनी द्वयलाई यस कालिका पुस्तकालयद्वारा आयोजित खुल्ला तीज प्रतियोगिता तथा दरखाने कार्यक्रमका अध्यक्ष आदरणीय श्यामप्रसाद अर्याल दाजु, प्रमुख अतिथिज्यू कल्पना तिवारीज्यू, विशिष्ट अतिथि भिरकोट नगरपालिकाका प्रमुख गोविन्द कुमार कर्माचार्यज्यू, विशिष्ट अतिथि अरुण चौपारी गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीज्यू, भिरकोट नगरपालिकाका उपमेयर भगवती अर्याल रेग्मीज्यू, मञ्च आसीन सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। अत्यन्तै भड्किलो र तड्किलो बन्दै गइरहेको यो तीजको कार्यक्रमहरू हेर्नै नसकिने, मोबाइलमा तीजको गीत बज्यो कि मोबाइल बन्द गर्नुपर्ने, टिभीको स्विचै बन्द गर्नुपर्ने यस्ता गीतहरू बजारमा छ्यापछ्याप्ती आइरहेको यो परिवेशमा यस पुस्तकालयले मौलिक गीतहरू गाउने एउटा चाहिँ अवसर प्रदान गरेर आफ्नो मौलिकता जोगाउने जुन जमर्को गरेको छ त्यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले तीज मनाउने हाम्रो गच्छे अनुसारको तीज मनाउने हो, कुनै तड्किलो भड्किलो होइन। हाम्रो चाहिँ पुर्खादेखि मनाउँदै आइरहेको वर्षभरिको आफ्ना वेदनाहरू तीजको गीतबाट चाहिँ पोख्ने चलन हो। तर अहिले यो अत्यन्तै भड्किलो बन्दै गइरहेको छ। यो सुधारिन अत्यन्त जरुरी छ। गीतहरू चाहिँ अश्लील गीतहरू बज्न थालेका छन्, ती गीतहरू सुधारिन जरुरी छ। जुन आज देखियो आमा दिदीबहिनीका कति राम्रा लयका गीतहरू गाउनुभएको छ, कति शब्दहरू चाहिँ वर्तमान अवस्थाका चाहिँ शब्दहरू चाहिँ प्रयोग भएका छन्, त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा नगरिकन अन्त्यमा हरितालिका तीजको सम्पूर्ण आमा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, कालिका बचतको तर्फबाट र प्रदेश नेपाली कङ्ग्रेसको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हिन्दू विशेष गरी महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा कालिका पुस्तकालयबाट आयोजना भइरहेको यो तीज गीत प्रतियोगिता तथा दर खाने कार्यक्रमका श्रद्धेय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आज यस भव्य र सभ्य कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्मान व्यक्त गर्दछु। र हामी तीजमा भड्किलो हुँदै गयो। तीजका विभिन्न खालका विकृतिका बारेहरूमा सबैले कुरा गरेकै हामी पाउँछौँ, तर आजभोलि तीजका कार्यक्रमहरूमा अर्को एउटा विकृति थपिएको छ। तीजका कार्यक्रमहरूमा विशेष गरी महिला दिदीबहिनीहरूले गीत गाउने, नाच्ने र रमाइलो गर्ने, दर खाने भन्दा पनि विशेष गरी तीजका कार्यक्रमहरूमा आजभोलि नाच्ने गाउने रमाइलो गर्ने भन्दा भाषण गर्ने बढी हुन थालेको छ। यो विकृतिलाई हामीले रोक्नुपर्छ। आज आयोजकलाई पनि मैले के भने भन्दा यस्ता कार्यक्रमहरूमा सकेसम्म चाहिँ तपाईँको कम भाषणहरू राखेर मनोरञ्जनात्मक कार्यक्रमहरू चाहिँ धेरै राख्नको लागि मैले सुझाव दिएँ र यो विशेष रमाइलो बेलामा लामो बोलेर तपाईँहरूलाई मैले तपाईँहरूको रमाइलोलाई हरण गर्न चाहिनँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई तीजको शुभकामना दिँदै र आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई अब आउँदै गरेको दसैँ तिहारको पनि सम्पूर्णलाई शुभकामना दिँदै र कालिका पुस्तकालय, जसले कालिका पुस्तकालयको सहयोगार्थ जुन यो कार्यक्रम सञ्चालन भइरहेको छ, यो तीज गीत प्रतियोगिता प्लस दरखाने कार्यक्रम भएको छ, त्यसको लागि अर्जुन चौपारी गाउँपालिकाको तर्फबाट यो पुस्तकालयलाई चाहिने सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्णबाट बिदा हुन्छु। धन्यवाद।
यो श्री कालिका पुस्तकालयद्वारा आयोजित खुल्ला तीज प्रतियोगिता कार्यक्रमका श्रद्धेय अध्यक्ष श्याम प्रसाद अर्यालज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथि भिरकोट नगरपालिकाका नगर प्रमुख गोविन्द कुमार कर्माचार्यज्यू, मञ्च आसीन सम्पूर्ण अतिथिगण, कार्यक्रममा पाल्नुहुने प्रतियोगी सम्पूर्ण समूह दिदीबहिनीहरू, कार्यक्रममा पाल्नुहुने कलाकार तथा निर्णायक मण्डल, कार्यक्रममा पाल्नुहुने वाद्यवादक, साउन्ड सिस्टम, सुरक्षाकर्मी, पत्रकार एवं उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, लायन्स क्लब अफ भिरकोटको संस्थापकको तर्फबाट र सफल फर्निचर उद्योगको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु। सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दछु। गत वर्ष भिरकोट नगरपालिकाले खुल्ला तीज गीत प्रतियोगिता वडा स्तरीय हुँदै नगर स्तरीयसम्म आउँदै गर्दा सिङ्गो नगरको विकासको योजनाहरू बोकेर महिला दिदीबहिनीहरू आउनु भएको थियो। सोही अनुसार नगर प्रमुखज्यूले आगामी कार्यक्रम मैले तय गर्नेछु भनेर त्यही अनुसारको योजना वितरण गरेर कार्यक्रम अगाडि बढाउनु भएको छ। महिला दिदीबहिनीहरूले यो तीजलाई एउटा अवसरको रूपमा वेदनाको पोको पोख्ने मात्रै होइन, विकास निर्माणको खाका पनि बनाउने हो भन्ने कुरा अहिले यो तीज कार्यक्रमले अगाडि बढाइरहेको छ। त्यो मानेमा पनि तीज उत्ताउलो भयो भड्काउलो भयो भन्दा पनि अस्तिभन्दा आज केही यो परिवर्तन भइरहेको छ। आज दिदीबहिनीहरू गहनामा झल्किएर आउनु भएको छैन, सिम्पल साडीमा आउनु भएको छ। यो पनि हाम्रो एउटा परिवर्तन हो। राम्रो राम्रो कुराहरू लिएर आउनु भएको छ। यहाँहरूले ल्याएका जति अघि प्रस्तुत गरेका गीतहरूमा यो देशलाई यस्तो बनाउन छ, कृषिमा यो गर्न छ भनेर सुझाव सहितका कुराहरू ल्याउनु भएको छ। आदरणीय मञ्च आसीन व्यक्तित्वहरू यहाँ चाहिँ ब्युरोक्रेसीदेखि लिएर यो पोलिसी लेभलको व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ। उहाँहरूले यो सन्देशलाई भोलि त्यो लेभलसम्म पुर्याएर यहाँहरूले दिएको सन्देशलाई भोलि यो राष्ट्र विकासमा लैजान हुन अनुरोध गर्दै यो तीज विशेष कार्यक्रम राखेर हामीलाई यो शुभकामना मन्तव्य दिने अवसर जुटाइदिनु भयो। यहाँहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै विशेष गरी नाच्ने हो, रमाइलो गर्ने हो, भाषण कम्ती गर्ने हो भन्दै पुनः हरितालिका तीजको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय लायन्स, जय नेपाल।
धन्यवाद याम प्रसाद अधिकारीज्यूलाई।
छुट्टै बजेट छुट्याएको हुन्छ। तपाईहरू अगाडि बढेर जुन राज्यले छुट्याएको छ त्यो अधिकार प्राप्त गर्नको लागि र सही ठाउँमा सदुपयोग गर्नको लागि पनि मैले महिला दिदीबहिनीहरूलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु। र विगतका दिनदेखि नै महिला दिदीबहिनीहरूलाई सक्षम र सबल बनाउनका लागि हामीले कार्यक्रमहरू राखेका थियौँ र त्यही अनुसार महिला दिदीबहिनीहरू अत्यन्त अनुशासित ढङ्गबाट प्रस्तुत भइराख्नु भएको छ। र अब म धेरै नबोलिकन अघि पूर्व वक्ताले भन्दै हुनुहुन्थ्यो, गयो मोतीनाथ विकास ब्याङ्कका सल्लाहकार आदरणीय भरत दाईले भन्दै हुनुहुन्थ्यो, अत्यन्त मार्मिक छ। शिक्षा, स्वास्थ्य सबैलाई जोडेर महिला दिदीबहिनीहरूले आफ्नो भावना पोख्नु भएको छ। स्थानीय त सरकार हजुरहरू हुनुहुन्छ, यहाँहरूको भावनालाई चिरेर तपाईँहरू हिँड्नु भन्नुभएको थियो। त्यसै अनुरूप हामीले पनि त्यो भावनालाई बुझेर जनताको सेवक बनेर महिलाका हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर हामी हिँडिरहेका छौँ। तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। यसमा अग्रसर भएर महिला दिदीबहिनीहरू अगाडि बढ्नको लागि म अनुरोध गरेँ। र जुन आज यो आयोजना गरेको छ, यो आयोजनाको सधैँ अगाडि बढेर जुन मेरा अति अग्रज व्यक्तित्वहरूले जुन स्थापना गर्नुभयो, यो शिक्षालाई अगाडि बढाउन पर्छ, शिक्षाको आमूल परिवर्तन गर्नुपर्छ भनेर जुन उद्देश्यले यो पुस्तकालय आयोजना गर्नुभएको थियो, त्यसको संरक्षणको लागि अहिले फेरि पनि समिति बनेको छ। यसलाई उजागर गर्नको लागि समिति बनेको छ। यो शिक्षालाई अगाडि बढाउनको लागि हामी सबैको त्यत्तिकै दायित्व छ। सम्पूर्ण यसमा लागेर नयाँ नयाँ किसिमका शिक्षाहरू यो पुस्तकालयबाट सिक्नको लागि पनि म अनुरोध गरेँ। र यो कालिका पुस्तकालयको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै यहाँहरू सम्पूर्णप्रति म पुनः हरितालिका तीजको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हरितालिका तीज 2081 को पावन अवसर पारेर कालिका पुस्तकालयले यो तीज गीत प्रतियोगिता साथमा दर खाने कार्यक्रम राख्नुभएको छ। यस समारोहका श्रद्धेय अध्यक्ष, समाजसेवी, राजनीतिक व्यक्तित्व आदरणीय श्यामप्रसाद अर्यालज्यू, त्यस्तै गरेर आजको कार्यक्रमका विशिष्ट अतिथि भिरकोट नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु गोविन्द कर्माचार्यज्यू, त्यस्तै गरेर भिरकोट नगरपालिकाका उपप्रमुख मेरो मित्र भगवती अर्यालज्यू, त्यस्तै गरेर नेपाली काङ्ग्रेस भिरकोट नगर समितिका सभापति हेमप्रसाद अधिकारी लक्ष्मणज्यू, आदरणीय फणिन्द्र दाई, त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगदीश दाई लगायत मञ्चमा आसीन धेरै धेरै व्यक्तित्वहरू, फेरि पूर्ण अतिथिगणहरू र मेरो सन्मुख हुनुहुने अति नै आदरणीय मेरो हृदय सहृदय भेट्न नपाए पनि जति बेला पनि मेरो मन मस्तिष्क र जति बेला पनि हजुरहरूकै लागि म पनि तडपिन्छु, हजुरहरू पनि तडपिरहनुहुन्छ, तर भेट कम हुन्छ। मेरो अति नै प्यारो दिदीबहिनीहरू, मेरो आमाहरू कतै उमेरले जेठो हुनुहोला, कोही दिदी हुनुहुन्छ, कोही बहिनी हुनुहुन्छ, म उहाँहरू सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु र म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म यही प्रदेशबाट गण्डकी प्रदेश नेपाली काङ्ग्रेसको उपसभापति, त्यस्तै गरेर गण्डकी प्रदेश सरकारको प्रतिनिधित्व प्रदेश सभाको सदस्य निर्वाचित हुने अवसर यहाँहरूले मलाई दिनुभएको छ, त्यसका प्रति म ऋणी छु, म आभारी छु। यो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। यो राज्य व्यवस्थामा जनताका प्रतिनिधि भनेको सेवक मात्रै हो, हामी शासक होइनौँ। हामी विधि बनाउँछौँ, त्यो विधिले शासन गर्ने व्यवस्था हो यो। हामी अभ्यास गर्दैछौँ। कहीँ कतै हाम्रो कारणले यो पद्धतिप्रति अप्ठ्यारो भएको छ भने म क्षमा प्रार्थी छु मेरो व्यक्तिगत तर्फबाट। र यो पद्धतिलाई बचाउने हामी सबैले हो। हिजो हामीले नै, महिलाहरूले नै विभिन्न क्रियाकलाप गरेर आन्दोलन गरेका थियौँ, कहिले थाल टटायौँ, कहिले के गर्यौँ, र हामीले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसको संस्थागत विकास गर्नुपर्छ। हाम्रो राष्ट्रिय गान छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी सयौँ थुङ्गा फुलहरू छौँ। नेपालमा 123वटा भाषा बोलिन्छ, 126 जात बस्छौँ। हामी त्यो भित्रका विभिन्न जात जाति भाषा संस्कृति, हाम्रा आफ्नै परम्परा मौलिक संस्कृतिहरू छन्, यी सबैको जगेर्ना गर्नुपर्छ। हामी त्यसमा प्रतिबद्ध छौँ र त्यसमा पनि अझ विशेष गरेर यो हिन्दू धर्मावलम्बीहरूले मनाउने हरितालिका तीज, विशेष गरेर भगवान श्रीकृष्णको जन्मसहित हिमालयकी छोरी पार्वतीले कठोर तपस्या गरेर प्राप्त गरेको आफ्नो इच्छा वर श्री महादेव स्वामी पाउने उहाँको जुन अन्तिम अभिलाषाका साथ एकदम कठोर तपस्या गरेर उहाँले प्राप्त गरेको यो उपलब्धिलाई यो पर्वको रूपमा हिन्दू नारीहरूले एउटा पर्वको रूपमा चाहिँ मनाउने गर्नुहुन्छ, गरिन्छ। हामीले यो एउटा धर्म संस्कार हो, परम्परादेखि चलिआएको रीतिस्थिति, यसलाई हामीले जगेर्ना गर्नुपर्छ। यसलाई तडक भडकको रूपमा होइन, यसलाई हामीले वर्षै पछि आउने यो हरितालिका तीजलाई एउटा उत्सवको रूपमा मनाउनुपर्छ। हामी नारीहरू विशेष गरेर हामी घरका मालिक हौँ। हामी घर कस्तो चलाउँछौँ सबै आमाहरूलाई थाहा छ। घर राम्रो चलाउनु भएको छ, सबैले घरलाई धपधप धपधप दीप बत्ती बालिरहनु भएको छ। अब समाज र राष्ट्रलाई नै बाल्नुपर्छ हामीले। र हाम्रो दायित्व भनेको समाज पनि हो, राष्ट्र पनि हो। हामीले पनि विकास निर्माणमा ध्यान दिनुपर्छ। होइन कि महिलाहरूले ध्यानै दिनुभएको छैन, होइन, महिलाहरूले पनि दिनुभएको छ। हेर्नुहोस् त, हामीले नेपाली नारीलाई नै राष्ट्रको राष्ट्राध्यक्ष बनाउन सफल भयौँ। अहिले मुख्य सचिव पनि महिला नै हुनुहुन्छ। आज मात्रै अर्को यहीँ स्याङ्जाको एकनारायण अर्यालजी मुख्य सचिव हुँदै हुनुहुन्छ। हाम्रो यो स्याङ्जालीका लागि सौभाग्यको कुरा पनि हो। र महिला पनि यो सरकारको निजामती सेवाको सबैभन्दा उत्कृष्ट पद, उच्च पद कर्मचारी, निजामती कर्मचारीको मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव पनि महिला बन्नु भएको छ। अहिले गण्डकी प्रदेशको मुख्य सचिव पनि महिला हुनुहुन्छ। अहिले हजुरहरूलाई थाहा छ, स्याङ्जा जिल्लाको प्रमुख जिल्ला अधिकारी नै महिला हुनुहुन्छ। यस्तो धेरै पदहरूमा महिला हुनुहुन्छ। हामी पनि महिला हो। हामी कहाँ छौँ सम्झौँ, होइन? हामी पनि महिला हो। हजुरहरू मलाई यो अवसर सिर्जना गर्नुभयो। अहिले भगवतीजीले पाउनु भएको छ। मैले हिजो वालिङको उपमेयर पाएको थिएँ, अहिले गण्डकी प्रदेशको सांसद छु। अर्कोचोटि हजुरहरू हुनु हो, अरू महिलाहरू हुनुपर्छ। म अब हजुरहरूलाई बनाउने हो, म बन्ने होइन। हजुरहरू निस्कनुहोस्, म साथमा साथ दिन तयार छु। र यो अवसर एउटाको व्यक्तिको लागि मात्र होइन, सबैको लागि हो, सबै महिलाहरूको लागि हो, सबै पुरुष दाजुभाइहरूको लागि हो। त्यसैले यो अवसरको चाहिँ हामी सबै मिलेर सदुपयोग गरौँ र यो देशमा बस्ने 3 करोड नेपालीको सबैको यो राज्यमा अधिकार छ। हिजो हामी निश्चित व्यक्तिको हातमा अधिकार आयो भनेर हामीले रोकेका थियौँ, हामीले विद्रोह गऱ्यौँ, आन्दोलन गऱ्यौँ र यो पद्धतिमा फेरि पनि अन्यायमा परेन, मैले न्याय पाइनँ भनेर कोही रुँदै हिँडेको छ भने त्यो हाम्रो लागि लाजमर्दो कुरा हो। त्यसैले हामीले राज्यले दिने संविधानमा व्यवस्था गरेका सबै कुराहरूको तत्त अवस्थामा सबै नागरिकले सुविधा पाउनुपर्छ, गुणस्तरीय शिक्षा पाउनुपर्छ, गुणस्तरीय खानेपानी पाउनुपर्छ, गाँस बास कपास शिक्षा स्वास्थ्य अहिले त।